निमित्त प्रमुख उमेश प्रसाद शाहले कनिष्ठ कर्मचारीको तलब करिब आधा रकम लिने गरेको बारे सञ्चार माध्यमले निरन्तर खबरदारी गरेपछि रकम फिर्ता गरेर मुद्दा सामसुम पार्न खोजेका हुन्। उनले 2.5 वर्षदेखि लिएको 2,14,000 रकम कार्यालय सहयोगी देवी ठकुला र खेमराज धामीलाई फिर्ता गरेका हुन्। 9 वर्षदेखि कार्यालयमा कार्यरत खेमराजले कसैले सोधेमा 12,850 दरले नै पारिश्रमिक पाउने गरेको भन्न लगाउने गरेको बताउँछन्। उता निमित्त प्रमुख शाहले भने कर्मचारीले आफूमाथि झुटो आरोप लगाएको बताएका छन्। उनीहरूले आफूमाथि झुटा आरोप लगाएको तर अहिले उनीहरूसँग लिखित सम्झौता भइरहेको बताए। यसबारे बुझ्दा प्रमुख जिल्ला अधिकारी भविश्वर पाण्डेले सञ्चार माध्यममा समाचार आएको बारे आफूलाई थाहा नभएको बताए।
मिडियामा पनि न्युज मैले त सुनेको छैन, आएको छ भन्ने थाहा पाएको छु, तर म कहाँ जाने प्रेस विज्ञप्तिहरू आएको छ दुईवटा संस्थाको है। र त्यो प्रेस विज्ञप्ति आएपछि चासो हुनु स्वाभाविकै हो। र सम्बन्धित कार्यालय प्रमुखलाई खोजेर बुझ्नु भन्ने सन्दर्भमा निज जाने बिदा बसेको हुनाले र निजलाई चाहिँ फोनबाटै सम्पर्क गरी बोलाउन लगाएको थिएँ र निमित्त कार्यालय प्रमुख पनि आइसकेको हुनाले यो समस्या के हो तपाईँ आफै सुल्झाएर यसलाई चाहिँ विवाद समाधान गर्नुहोस् भन्ने मेरो पहिलो कर्तव्य त्यही हो, मैले त्यही भने।
प्रमुख जिल्ला अधिकारीले भने मेलमिलापका आधारमा कुरा मिलाउन खोजेको दोषी कर्मचारी बताउँछन्। पीडितले पाउनुपर्ने मासिक तलब 12,850 रुपियाँबाट निमित्त प्रमुखले 8,000 रुपियाँ मात्र उनीहरूलाई दिने गर्दथे। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय र केन्द्रले समेत यसबारेमा चासो देखाएको छैन।